भ्रष्टाचार र कुशासन विरुद्ध लामो समयसम्म मौन रहेको नेपाली युवा पुस्ता जेन–जीले शनिबार काठमाडौँमा सशक्त र प्रभावशाली प्रदर्शन गरेको छ। 2062-63को जनआन्दोलनपछि धेरै मानिसको ज्यान जाने र घाइते हुने गरी भएको यो प्रदर्शनले परम्परागत राजनीतिक शक्तिलाई चुनौती त दिएको छ भने अब युवा पुस्ताको आवाज नसुन्ने परम्परागत राजनीतिक नेतृत्वको खैरियत छैन भन्ने पनि सन्देश दिएको छ। काठमाडौँमा सोमबार जेन–जी पुस्ताका युवाहरूले भ्रष्टाचार, सरकारी कुशासन र सामाजिक सञ्जालहरूमा लगाएको प्रतिबन्धको विरोधमा ठूलो प्रदर्शन गरेका छन्। प्रदर्शनलाई जेन–जी क्रान्ति भनेर नाम दिइएको छ। प्रदर्शनमा हजारौं युवाहरू सहभागिता जनाएका छन्। प्रदर्शनमा धेरैजसो 27 वर्षभन्दा कम उमेरका थिए। प्रदर्शन मुख्य रूपमा माइतीघर मण्डलाबाट सुरु भएर नयाँ बानेश्वर र संसद भवनतर्फ सत्ता र सरकार विरुद्ध सुरु भएको प्रदर्शन सुरुमा शान्तिपूर्ण नै थियो। प्रदर्शनकारीहरूले भ्रष्टाचार र कुशासन विरुद्ध युवाहरूले नेपालमा संस्थागत रूपमा फैलिएको भ्रष्टाचार, सरकारी असफलता, बेरोजगारी र खराब शासनको विरोध गरेका थिए। प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सरकार भ्रष्ट भएको भन्दै हामी परिवर्तन चाहन्छौँ र भ्रष्टाचार अन्त्य गर जस्ता नारा समेत लगाएका थिए। बानेश्वर चोकसम्म पुग्दा शान्तिपूर्ण भएको प्रदर्शनमा घुसपेट भएपछि निषेधित क्षेत्र तोड्नेमा पुग्यो। निषेधित क्षेत्र तोड्न थालेपछि प्रहरीले सुरुमा पानीको फोरा र असुरग्यास प्रहार गर्यो। नयाँ बानेश्वर क्षेत्र रणभूमिमा परिणत भयो। तिनकुनेमा भेला भएर प्रदर्शनकारीहरू सुरक्षा घेरा तोड्दै संसद भवन नयाँ बानेश्वर नजिकसम्म पुग्दा पनि सुरक्षाकर्मीले बल प्रयोग गरेको थिएन। तर बानेश्वरमा जब कलेजको ड्रेसमा नभएका प्रदर्शनकारीहरूले संसद भवनतिर लागे अनि पानीको फोरा प्रयोग भएको थियो। सो क्रममा केही समूह संसद भवनतिर लागेर गेटमा आगो लगाउने, गेटमाथि चढेर संसद भवनभित्रै प्रवेश गर्ने प्रयास गरे। त्यसपछि अश्रुग्यास हुँदै सुरक्षाकर्मी हवाई फायरको चरणसम्म पुग्यो। पछि गोली नै चलेको थियो। प्रदर्शन रोकिनुको सट्टा झन उग्र भएपछि प्रशासनले दिउँसो 12:30 बजे संसद भवन नयाँ बानेश्वर र आसपासका क्षेत्रमा राति 10 बजेसम्मका लागि कर्फ्यू घोषणा गर्यो। कर्फ्यू घोषणाका बीच प्रदर्शनकारीले संसद भवन प्रवेश गरेर तोडफोड र आगजनी समेत गरे। प्रहरीको गोली लागेर कम्तीमा 18 प्रदर्शनकारीको मृत्यु भएको छ भने करिब 200 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने बताइएको छ। सरकारले दमन गरेपछि प्रदर्शनकारीहरूले बानेश्वर स्थित यातायात व्यवस्था कार्यालय, एकीकृत समाजवादीको कार्यालय मात्र होइन, राष्ट्रिय मानव अधिकार आयोगको गाडीमा समेत आगजनी गरेका थिए। सरकारले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, युट्युब लगायत 26वटा सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाएपछि सुरु भएको आन्दोलन सोमबारको दमनले थप उग्र हुने देखिएको छ। प्रतिपक्ष दलहरूले सरकारले अनावश्यक बल प्रयोग गरेको आरोप लगाएका छन् भने सत्ता साझेदार दलहरूले पनि बल प्रयोग र ज्यान जाने घटनाको निन्दा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर घटनाको समीक्षा गरेका छन्। प्रदर्शन आयोजकहरूले आफूहरूले गरेको शान्तिपूर्ण प्रदर्शनमा घुसपेट भएर हिंसात्मक घटना भएको भन्दै छानबिन हुनुपर्ने आवाज उठाएका छन्। सरकारको प्रतिबन्धलाई युवाहरूले अभिव्यक्ति स्वतन्त्रताको हनन भन्दै थालेको प्रतिरोध युवाहरूमाथि नै गोली चलेपछि थप चर्किने देखिएको छ। यसअघि 2023मा टिकटक प्रतिबन्ध फिर्ता लिएको थियो, तर यसपटक युवाहरूले यसलाई डिजिटल स्वतन्त्रताको विरोध भनेका छन्। प्रदर्शनकारीहरूले यो प्रतिबन्धले काम, अध्ययन र सक्रियतामा असर गरेको भन्दै माग पूरा नभएसम्म अब घर नफर्कने अडानमा युवा छन्।
स्टुडेन्टसँग किताब कापी किन्ने पैसा छैन, यसरी यहाँसम्म हाम्रो नेपाल पुगेको छ, तिनीहरूलाई यास गर्न दिने भनेर हो कि खासमा चाहिँ।
जे होस् हामी त अब शान्तिपूर्ण गर्ने भन्ने आएको हो। अब उहाँहरूले गोलीहरू चलाउनु भएको, छिर्न दिनु भएको छैन भनौँ न। अब हामीलाई रोकटोक गर्ने, असुर ग्यास हान्ने, माथि छतबाट असुर ग्यासहरू हानेर हामीलाई अब अगाडि बढ्न दिएको छैन भनौँ न।
देश नेपालले विकास गर्ने ठाउँमा उनीहरूले आफ्नो हुन्छ नि आफ्नो हरेक आवश्यकताहरू पुरा गरिरहेको छन् अनि नेपाललाई चाहिँ यस्तो अवस्थामा पुगायो कि अब यति गरिब अवस्थामा करप्सन भनेर अमेरिकाले नै भनिसक्यो होइन, करप्सन नेपाल करप्सन हो भनेर।
युवा मार्ने, हत्यारो बेचबिखन गर्ने गुन्डा हो, कमान्डरको गुन्डा हो, सरकार होइन यो देशको।
काठमाडौँबाट सुरु भएको प्रदर्शन देशका प्रमुख सहरहरूमा पनि विस्तार भएको छ। झापाको दमकमा पनि हिंसात्मक प्रदर्शन भएको छ। विराटनगर महानगरपालिका तोडफोड भएको छ भने संसद भवन अघि पनि नाराबाजी भएको छ। पोखरामा पनि युवाहरूले चर्को प्रदर्शन गरेका छन्। भरतपुर महानगर कार्यालय समेत तोडफोड भएको छ। सोमबारको प्रदर्शनलाई नेपालको इतिहासमा युवा नेतृत्वको ठूलो प्रदर्शन मानिएको छ। नेपालको प्रदर्शनलाई भारत, अमेरिका लगायतका मिडियाहरूले प्राथमिकताका साथ प्रसारण र प्रकाशन गरेका छन्। नेपालको यो घटनालाई बङ्गलादेशको युवा आन्दोलनसँग तुलना गरिएको छ।